हामी पढौँ। अस्तिको लास्ट टाइमको रिभिजन गरौँ, एउटा फाइल बनाऊँ म। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ हामीले क्लास र अब्जेक्टको फर्ममा चाहिँ प्रोग्रामिङ गर्छौँ भनेर भनेको थियो। क्लास डिफाइन गर्नलाई के लेख्नुपर्छ?
क्लास।
क्लास फ्रुट भनेर लेखेँ मैले, होइन? अनि यहाँभित्र केही कुरा
method.
Fruit one equals to
sir, लिस्टमा हाल्ने हुन्छ यसको भित्र।
एप्पल भयो भने एउटा एट्रिब्युट भयो, होइन? डिफ एडमा यहाँनिर सेल्फ राखेर मैले चाहिँ यहाँनिर सिधो मेथड भनेर गरेँ भने सो यो चाहिँ यिनीहरू भनेको चाहिँ एट्रिब्युटहरू भयो। अनि
सो सेल्फले के गर्छ?
सेल्फले चाहिँ यहाँभित्र केही कुरा इनपुट, अब हामी एकछिनमा पढ्छौँ त्यो कुरा। एफ इक्वल्स टु फ्रुट, यो चाहिँ हाम्रो के भयो? यो चाहिँ इन्स्ट्यान्सिएसन गरेको भयो। यो चाहिँ क्लास भयो, होइन? क्लासभित्र एट्रिब्युट्सहरू हुन्छ।
हजुर।
क्लासको हामीले जहिले पनि अब्जेक्ट बनाउनु पर्छ। यो चाहिँ हामीले अब्जेक्ट बनाएर एफमा राखेको छ, होइन? एफ डट फ्रुट वान, होइन? अनि त्यसपछि गएर एफ डट एड भनेर यसरी कल गरिदियौँ भने चाहिँ
सर, एडले चाहिँ एड गर्ला नि।
होइन, फङ्सनको नाम जे लेख्न नि पाइयो नि,
ए फङ्सन।
होइन? अब यहाँनिर यो कल
सर, एड त किवर्डै भयो नि त त्यहाँ। फङ्सन नाम त चाहिँ एड किवर्डै भयो सर, त्यहाँ माथि डेफमा एडिडिडी किवर्ड भयो के?
एड एडिटी एड भन्नेको केही मिनिङ लाग्छ र? होला होला, ठिक छ होला। अब त कहिलेकाहीँ उस हुन्छ, तर प्रब्लम त आएन, होइन?
अन्त पाइथनमा एड छ भने अन्त लिस्टको त्यो भएर।
त्यसो भए ठिक छ। ल, यसरी चाहिँ हामीले गरेका थियौँ। अब आज चाहिँ हामी एउटा यो इनिट मेथड भनेर पढ्छौँ है त। Underscore underscore init underscore underscore अनि यो के अरे क्लासभित्र डिफाइन गरेको फङ्सनलाई के भनिन्छ अरे?
सर, त्यो मेथड।
मेथड भनिन्छ। अनि यिनीहरू चाहिँ एट्रिब्युट भयो, भेरिएबल्सहरू, होइन? हो।
हजुर।
अब इनिट भनेको के हो ल हेर यहाँनिर। A class have built-in method called the underscore underscore init method, which is always executed when the class is being initiated. यो चाहिँ के हुन्छ अरे? जब क्लासको हामी अब्जेक्ट बनाउँछौँ त्यति बेला के हुन्छ यो अटोमेटिकली
अटोमेटिकली अब्जेक्ट भन्छ।
हामीले यसको अब्जेक्ट बनाउँदाखेरि चाहिँ के हुन्छ, अटोमेटिकली यो युनिटभित्र लेखिएको केही कुरा छ भने चाहिँ
सर, त्यो के हुन्छ?
अटोमेटिकली चल्छ, अटोमेटिकली एक्जिक्युट हुन्छ, बुझ्यो? The underscore underscore init method is used to assign values to object properties or to perform operation that are necessary when the object is being created. Job object हाम्रो क्रिएट हुन्छ केही कुरालाई चाहिँ अटोमेटिकली यदि चल्ने बनाउने हो भने चाहिँ त्यति बेला हामीले यो गर्न मिल्यो, ठिक छ?
अटोमेटिकली
अटोमेटिकली चलाउनु पर्ने केही कुरालाई चाहिँ अटोमेटिकली
कुरो भनेको हामीले त्यसलाई चाहिँ रन नै थिच्नु परेन भिएस कोडमा।
अब्जेक्ट क्रिएट गर्दा बित्तिकै जस्तो हामीले यहाँनिर यो क्लास भयो नि, अनि यहाँभित्र लेखेको कुरा चाहिँ के हुन्छ, अटोमेटिकली चल्छ भन्न खोज्दैछ, एक्जिक्युट
सर, हामीले रन नै थिच्नु परेन।
होइन कि यो यसलाई इन्स्टेन्स यसको अब्जेक्ट बनाउँदाखेरि अनि यो कुराहरू अटोमेटिकली एक्जिक्युट हुन्छ क्या रन थिचेपछि,
ए सर, कोड लेख्दा लेख्दै कि त्यो रन बटन थिच्नु
होइन रन गर्ने बेलामा, बुझ्यो?
त्यसोतिर एडमिनिस्ट्रेटिभ।
ल अब यहाँनिर एउटा क्लास पर्सन भन्ने
सर, पाइथनबाट के हामीले के त्यो हाम्रो जस्तो कि हाम्रो अब जस्तो कि ल्यापटपमा ओएसहरू होइन, हामीले यस्तो पाइथनको कोड लेख्न मिल्दैन जसले ओएसले रिमुभ गरोस्।
ओएस भन्ने मोड्युल हुन्छ, ओएसलाई एक्सेस गर्नको लागि ओएस र सिस्टम मोड्युल भन्ने हुन्छ। रिमुभ गर्ने त्यस्तो गर्न अपरेटिङ सिस्टमले एक्सेस दिँदैन हामीलाई, बुझ्यो?
सर, हामी सिस्टम 32 चाहिँ डिलिट गर्न मिल्दैन पाइथन युज गरेर।
मिल्दैन।
अपरेटिङ सिस्टमले दिने कुरा पो रिमुभ गर्न मिल्छ त हामीले। जुन पायो त्यो रिमुभ गरेर त अनि सिस्टमै डाउन हुन्छ, क्र्यास हुन्छ, इजिली हुन भएन नि यस्तो काम कुरो
सर होइन कि आफ्नो कम्प्युटरमा गर्ने होइन।
हुँदैन। ल यता हेर, के अरे डिइएफ डिफ अन्डरस्कोर अन्डरस्कोर इनिट अन्डरस्कोर यो मेथडभित्र हामीले के कुरा दियौँ, जस्तो मैले सेल्फ भनेर दिएँ, सेल्फ भनेको आफू भनेर भन्न खोज्छ अहिले है। नेम र एज भन्ने दुईवटा प्यारामिटर पास गरेँ होइन। Self dot name is equals to name, अनि त्यसपछि गएर self dot age is equals to age. अब हामीले माथिबाट केही भेरिएबलमा के डेटाहरू पास गरिदियौँ भने त्यो चाहिँ नेम भन्ने भेरिएबलमा नेमको भ्यालु गरेर बस्छ, एज भन्ने भेरिएबलमा एजको भ्यालु गरेर बस्ने भयो, ठिक छ, बुझ्यो?
अनि सर हामीले त के हाल्ने? ए त्यहाँ हाल्ने होइन।
ठिक छ,
हजुर।
यो कुरा भयो। अनि यो सेल्फ प्यारामिटर भनेको चाहिँ यो पनि प्यारामिटर हो यहाँभित्र आउने होइन। सेल्फ प्यारामिटर भनेको चाहिँ एउटा reference to the current instance of the class, यसले चाहिँ करेन्ट क्लासको इन्स्ट्यान्सलाई चाहिँ रेफरेन्स गर्ने गर्छ। And use to access variable that belongs to the class. अनि यसले चाहिँ यो क्लाससँग बिलोङ गर्ने भेरिएबललाई के गर्ने काम गर्छ, एक्सेस गर्ने काम गर्छ, होइन एक्सेस गर्ने काम गर्छ।
त्यसलाई रन गर्ने।
के गर्ने काम गर्छ?
Access.
It does not have to be named self, you can call it whether you like, but it has to be the first parameter of any function in the class. क्लासभित्रको चाहिँ कुनै पनि फङ्सनको चाहिँ एउटा प्यारामिटर चाहिँ सेल्फ हुनुपर्छ भनेर भन्छ। Okay, you don't have to be name self. Okay, यो भयो। अब हामी एउटा क्लास गर्दैछौँ, एउटा इक्जाम्पल गर्दैछौँ। डिफ ग्रिट, मैले एउटा फङ्सन बनाएँ, सेल्फ डट नेमले यहाँनिर नेमलाई गर्ने भयो, सेल्फ डट एजले यो गर्ने भयो। अनि यो ग्रिडको काम भनेको चाहिँ केही कुरा डिस्प्ले गराउनु भयो। एक्जाम्पल युज केसको लागि P1 भन्ने एउटा उस गराउँछु, त्यहाँभित्र मैले दुईवटा पास गर्छु। ल यहाँनिर के गरेँ, एलाइस भनेको केमा जाने भयो, नेममा जाने भयो, कहाँ जाने भयो,
नेममा।
अनि एजमा कति जाने भयो,
30।
बुझ्यो? अनि त्यसपछि गएर नेम र एजको भ्यालु यो हो नि भयो,
हजुर। एउटा फङ्सनभित्र हाले जस्तै भयो नि।
यो क्लासभित्रै क्लासमा पास गरेको यो होइन,
अनि यो प्यारामिटर मात्र।
प्यारामिटर मात्र फङ्सनमा हाले जस्तो भयो, तर यहाँभित्र हालेको कुरा यसमा पनि गेट गर्न पाइरहेछौँ हामीले। P1 dot greet self dot name, के जस्तो
sir भनेको यो global जस्तै भयो। ग्लोबल भेरिएबल।
ग्लोबल त भेरिएबलको कुरा नजाउँ न, क्लासमा हामी छौँ, हामी क्लासभित्र भएको
अनि सर अनि जानी यसलाई एक्सेस गर्न मिल्यो नि त।
अब्जेक्ट बनाएपछि मात्र मिल्छ, क्लासको अब्जेक्ट बनाएपछि एक्सेस गर्न मिल्यो, बुझ्यो? अनि यसरी चाहिँ हामीले के गर्न मिल्यो त, यहाँनिर यो डिफ र डट यसले चाहिँ के रिटर्न गरिरहेछ, यसलाई चाहिँ यहाँभित्र यसलाई सेल्फ डट नेमले केलाई रेफरेन्स गरेर आउँछ, केलाई यसलाई गरेर आउँछ होइन, अनि सेल्फ डट एजले यसलाई रेफरेन्स गरेर आउँछ। अनि ग्रिट भन्ने एउटा फङ्सनले चाहिँ के गरिरहेछ त, यहाँभित्र के के पर्फर्म गरेर आएको छ। यसलाई हामी के भन्छौँ, मेथड भन्छौँ। के भन्छौँ
मेथड।
यसलाई चाहिँ हामी मेथड भनेर भन्छौँ।
सर पर्सन नामको चाहिँ क्लास भयो होइन?
हो, पर्सन नामको चाहिँ क्लास। एक्ज्याक्टली
अनि सर ग्रिट भनेको आफ्नै फङ्सन भयो।
ग्रिट भनेको फङ्सन भयो जुन चाहिँ पर्सनभित्र छ।
अनि सर डट नेमले के गर्यो?
कहाँ छ,
त्यो माथि
कहाँ छ dot name?
self dot name self dot age.
Self dot name भनेको त यसले एलाइसलाई रेफरेन्स गर्यो, अनि सेल्फ डट एजले 30लाई रेफरेन्स गर्यो, यो माथिको भेरिएबललाई रेफरेन्स गर्यो यो फङ्सनले, बुझ्यो?
हजुर सर सेल्फले चाहिँ सेल्फलाई उ गर्यो।
क्लासभित्र केही कुरालाई एक्सेस गर्नुपर्ने छ भने केही एट्रिब्युटहरूलाई, त्यति बेला चाहिँ हामी सेल्फ भन्ने किवर्ड युज गर्छौँ, ठिक छ?
हजुर।
इनहेरिटेन्स भन्ने थाहा छ तिमीलाई?
हजुर।
इनहेरिटेन्सको मिनिङ के हो?
इनहेरिटेन्स
इनहेरिटेन्स इनहेरिटेन्स, इनहेरिटेन्स।
इनहेरिटेन्स रुक्नु।
इनहेरिटेन्स भनेको के हो?
व्याकरणको के अझ ग्रामरको के को?
इङ्ग्लिसमा इनहेरिटेन्स भनेको के हो? नर्मल यसको मिनिङ साइन्समा।
इनहेरिटेन्स हामीले पढेन मलाई, रुक्नु।
इनहेरिटेन्स भनेको चाहिँ बाउबाट छोरामा केही कुरा गुणहरू ट्रान्सफर हुन्छ भने त्यो चाहिँ इनहेरिटेन्सभित्र आउँछ भन्छ क्या।
सर रुक्नु है।
बुझ्यौ?
प्याटर्न त।
यो चाहिँ पाइथनको इनहेरिटेन्सको कोड भयो। मैले नर्मल इनहेरिटेन्सको मतलब सोधेको तिमीले, अरू के।
हुन्छ, त्यो डिकोड गरेर नि त।
ल हेर यहाँ। And inheritance is the practice of receiving money, property, titles or obligation upon the death of है। बायोलोजीमा के भन्छ हेर। ल, inheritance in biology the passing of genetic traits and characteristics from parent to the offspring. जस्तो तिम्रो मम्मी ड्याडीबाट चाहिँ तिमीमा केही कुरा, केही क्यारेक्टरिस्टिक्सहरू, केही जेनेटिक ट्रेट्सहरू आउन सक्छ नि त होइन, प्यारेन्ट टु the child हो। त्यसलाई चाहिँ बेसिकली इनहेरिटेन्स भनेर भन्छ। के भन्छ?
इनहेरिटेन्स।
इनहेरिटेन्स भनेर भन्छ, बुझ्यो?
हजुर।
प्यारेन्टबाट चाइल्डमा आउनुपर्ने कुरालाई चाहिँ इनहेरिटेन्स भनेर भन्दो रहेछ होइन। अब what is inheritance? अब हाम्रो प्रोग्रामिङमा पनि चाइल्ड क्लास र प्यारेन्ट क्लास भन्ने दुईवटा हुन्छ क्या। के के हुन्छ अरे?
चाइल्ड क्लास र प्यारेन्ट क्लास।
अनि प्यारेन्ट क्लासमा भएको मेथड अथवा प्रोपर्टिजहरूलाई चाहिँ चाइल्ड क्लासले इनहेरिट पनि गर्न पाउँछ कि, बुझ्यौ?
हजुर।
त्यसलाई चाहिँ हामी इनहेरिटेन्स भनेर भन्छौँ, ठिक छ?
हजुर।
ठिक छ, त्यसो भए।
सर, यो के बिल्ट इन फङ्सन हो कि युजर डिफाइन्ड फङ्सन?
होइन, कुन चाहिँ?
यो क्लास मतलब चाइल्ड र प्यारेन्ट।
यो क्लास भनेको क्लास चाइल्ड एउटा क्लास हुन्छ, त्यसलाई हामीले प्यारेन्ट जसरी ट्रिट गर्छौँ, अर्को क्लास हुन्छ त्यसलाई हामी चाइल्ड जसरी ट्रिट गर्छौँ। यहाँनिर बिल्ट इन फङ्सन
भने नि एउटा क्लासबाट अर्को क्लासमा के सार्ने?
केही डेटाहरू, केही मेथडहरू, केही प्रोपर्टिजहरू चाहिँ एक्सेस गर्न पाउनेले चाहिँ इनहेरिटेन्स भन्छ। What is inheritance? Sharing attributes and method between a parent class and a child class is called a inheritance है, ठिक छ।
हजुर।
अब हामीले यहाँनिर हेरौँ, अब हामी चाहिँ पाइथनमा जाउँ। अब पाइथनको इनहेरिटेन्स हेरौँ। Inheritance allows us to define a class that inherit all the method and properties from the another class. कुनै एउटा क्लासबाट अर्को क्लासले चाहिँ सबै प्रोपर्टिजहरू, मेथड्सहरूलाई चाहिँ इनहेरिट गर्न सक्छ, त्यो पावर त्यहाँबाट सबै कुराहरू गेट गर्न सक्छ भने त्यो हाम्रो के हुन्छ, इनहेरिटेन्स भनेर भन्छ। अब parent inheritance is the class being inherited from, also called a base class. Parent क्लासले के पनि भन्छ?
Base class.
Base class पनि भन्छ। अनि child class is the class that inherits from another class, also called the derived class. के भन्छ?
Derive class.
यसलाई हामी डिराइभ क्लास पनि भन्छ। डिराइभ हुनु भनेको चाहिँ केहीबाट बन्नुलाई चाहिँ डिराइभ भन्छ, बुझ्यौ? अरू केही कुरामा आधार भएर केही बन्छ भने त्यसलाई हामी के भन्छौँ अरे?
Parent class.
Derive, अरूमा डिपेन्ड हुने कुरालाई डिराइभ क्लास भनेर भन्छ, डिराइभ भयो भनेर भन्छौँ कि। भनेको अरू केही कुरालाई बेस मानेर आफू बनेको अथवा केही नयाँ कुरा पत्ता लगाएको भन्ने कुरालाई चाहिँ डिराइभ भनेर भन्छ, बुझ्यो? बुझ्यो?
हजुर। हजुर।
ल, यो कुराहरू भयो। अब हामी एउटा प्यारेन्ट क्लास बनाउँ, हुन्छ? एउटा म क्लास बनाउँछु, पर्सन भनेर क्लास बनाएँ होइन, ठिक छ। अन्डरस्कोर अन्डरस्कोर इनिट सेल्फमा चाहिँ नेम,
सर, मैले सेल्फको फङ्सन बुझिनँ।
सेल्फले चाहिँ आफूले आफूलाई रिप्रेजेन्ट गर्न खोज्छ।
अनि सर, यहाँ यो प्रोग्राममा कसरी भयो त?
अब यहाँनिर सेल्फ भनेको एउटा प्यारामिटर हो होइन।
अनि सेल्फ डट नेमले चाहिँ यो नेमलाई पोइन्ट गरिरहेछ, सेल्फ डट एजले चाहिँ यो एजलाई पोइन्ट गरिरहेछ क्या, बुझ्यो?
ए हुन्छ
अब
त, हामीले त अघि नै गरे जस्तो कोड भयो त।
सेम प्रिन्ट इन्फो गर्ने यो भयो होइन। अब म अर्को एउटा क्लास बनाउँछु स्टुडेन्ट भन्ने। के बनाउँछु?
हजुर।
स्टुडेन्ट भन्ने क्लास। अब इनहेरिटेड, यसले चाहिँ केलाई इनहेरिट गर्छ? पर्सनलाई इनहेरिट गर्छ। केलाई इनहेरिट गर्छ?
पर्सनलाई।
बुझ्यो?
हजुर।
इनहेरिटेन्स कसरी जनाउने? यसमा बेस क्लास कुन हो?
बेस क्लास भनेको चाइल्ड क्लास होइन?
है, त्यो बेस क्लास भनेको प्यारेन्ट क्लास,
पर्सन भनेको पर्सन।
अनि child class
Child class student.
कसरी थाहा पाउने भन्दाखेरि यो स्टुडेन्ट भन्नेले चाहिँ पर्सनलाई के गरेछ? इनहेरिट गरेछ। के गरेछ?
इनहेरिट गरेछ।
बुझ्यो?
हजुर।
र मैले यहाँनिर पास भनेर लेखिदिएँ होइन। अब म यहाँनिर हेर, S1 is equals to स्टुडेन्टभित्र अलाइस 20 हाने
पास। पास नामको सर कीवर्डै छ।
हो। यहाँभित्र मैले केही पनि लेख्न नखोजेको कि पास गरिदिएको। यहाँ केही पनि केही स्टेटमेन्ट पनि केही तिमीले केही लेखिरहेको छैन भने त्यो चाहिँ यहाँ त पास गर्न मिल्यो क्या हामीले। मैले यहाँनिर के को चाहिँ अब्जेक्ट क्रिएट गरेको छु, केलाई इन्स्टेन्सिएसन गरेको छु
स्टुडेन्टमा एलआइस आयो अनि 20 आयो।
होइन क्या, स्टुडेन्ट भन्ने क्लासलाई गरेको छु होइन। तर मैले यहाँनिर स्टुडेन्टभित्र त केही पनि लेखेको छैन, तर पनि यहाँनिर अलाइस र 20 पास गर्दाखेरि स्टुडेन्टबाट आउटपुट आउँछ होला त।
अनि त्यो क्लासभित्र चाहिँ पर्सन छ। सर आउँछ किनकि त्यो हजुरले इनहेरिट गर्नुभयो नि त।
हो, यो हो नि त सहीले। अब के गरेँ त, यो स्टुडेन्ट भन्ने क्लाससँग के पावर भयो भन्दाखेरि यसले चाहिँ यहाँ भएको सबै कुराहरू युज गर्न पायो। क्लियर? के गर्न पायो अरे? सबै कुराहरू के गर्न पायो?
हजुरले पास गर्नुभयो।
पास भनेको त मैले यहाँनिर केही पनि खाली छोड्न मिल्दैन के, क्लास डिफाइन मात्र गरेर, त्यही भएर मैले यहाँनिर पास लेखेको, ठिक छ। यहाँ छ नि, यहाँ यी पासको मिनिङ मतलब हेरौँ न त हामी पहिले। यहाँ हेर, पाइथन पास स्टेटमेन्ट। ल, the pass statement is used as a place holder for the future code. के कोडको लागि as a place holder use गरिन्छ अरे? Future code. When the pass statement is executed, nothing happens, but you avoid getting error. Empty code is not allowed. Okay, यहाँनिर तिमीले के गर्न पाउँदैन? यत्तिकै खाली छोड्न पाउँदैन। ओके, यसले चाहिँ इरर दिन्छ। अनि पास लेखेपछि के हुन्छ त, फ्युचरमा मैले के कुरा कोड लेख्दैछु भनेर मैले यहाँनिर अहिले चाहिँ पास गरिरहेको छु भनेर भन्न खोजेँ कि एक तरिकाले मेरो खाली छ यो भनेर बुझ, पाइथन बुझ भनेर भन्न खोजेँ, बुझ्यो?
हजुर।
ल, अनि यो स्टुडेन्ट भन्नेले चाहिँ पर्सन भन्नेलाई इनहेरिट गरिरहेको छ नि त, त्यही भएर यसले चाहिँ यहाँको सबै कुराहरू, सबै फङ्सनहरू, सबै भेरिएबलहरू, सबै कुराहरू युज गर्न पायो के। यहाँ मैले के गरेको छु स्टुडेन्टभित्र अर्को मैले अब S2 is equals to student Bob भनेर छ अरे होइन, के खाइरहेको छ त्यसरी S2 dot print गऱ्यो भने अर्को पनि जस्तो मैले यहाँनिर एउटा
इन्फर्मेसन देखायो।
मैले यहाँनिर जति पनि एउटा क्लास बनाएपछि जति पनि त्यसलाई इन्स्टेन्सिएसन गर्न पाउँछु कि, बुझ्यौ?
हजुर।
यसले चाहिँ केलाई इम्प्याक्ट पार्छ भन्दाखेरि do not repeat yourself, dry कन्सेप्टलाई चाहिँ यसले इम्प्याक्ट पारेर आउँछ, बुझ्यौ?
हजुर।
कुल।
सर आजलाई यति हो।
इनहेरिटेन्स भनेको र इनहेरिटेन्स भनेको बुझेको बुझेन?
हजुर।
ल, अरू केही छ कि? भइहाल्यो।
यसलाई चाहिँ भन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा कन्सेप्ट इनहेरिटेन्स। इनहेरिटेन्समा चाहिँ के हुन्छ, चाइल्ड क्लासले चाहिँ प्यारेन्ट क्लासको प्रोपर्टिजहरू, मेथड्सहरू अथवा सबै कुराहरूलाई चाहिँ यसले के गर्न सक्छ त, के गर्न सक्छ, के गर्न सक्छ, इनहेरिट गर्न सक्छ।
लिन सक्छ।
लिन सक्छ भनेको के हो?
लिन सक्छ।
लिन सक्छ भनेको के हो?
मतलब इनहेरिट गर्नु।
इनहेरिट गर्न सक्छ। यो कन्सेप्ट भयो ल अब्जेक्ट ओरिएन्टेडको। जस्ट एउटा इक्जाम्पल बुझ्यो भने भइहाल्यो। क्लास कसरी डिफाइन गरिन्छ, अब्जेक्ट भनेको के हो हैन, अनि क्लास र अब्जेक्ट बुझेपछि अनि
सर क्लास भनेको
it's like a blueprint, जसको हेल्पले चाहिँ हामीले चाहिँ अरू डेटाहरूलाई चाहिँ म्यानिपुलेट गर्न सक्ने भयो। यहाँ पनि पढ्दा भइहाल्छ। ओके
सर भनेको क्लास चाहिँ एउटा घर भयो, अनि अब्जेक्ट भनेको चाहिँ घरभित्रको मेम्बर।
हो, त्यसरी बुझ्दा नि भयो ल।
सर भयो।
Class is like a blueprint, okay. अनि यो ब्लु प्रिन्टलाई युज गरेर चाहिँ हामीले अब्जेक्ट्सहरू बनाउन मिल्छ, ठिक छ। ल अब यो भयो। अब नेक्स्टमा चाहिँ हामी इनहेरिटेन्स पढ्यौँ, पोलिमर्फिजम, इन्क्याप्सुलेसन जस्तो कन्सेप्टहरू पनि पढ्दै पढ्दै जान्छ। यो कुराहरू चाहिँ बिर्सिनु भएन, ओके।
हजुर।
ल मैले यो पुस पनि हानिदिइसकेँ, एकचोटि प्र्याक्टिस गरेर।